लेन्डुपे नेताहरूले गर्दा अर्काको अधीनमा यो देश राष्ट्र राष्ट्रियता राष्ट्र अखण्डता हजारौँ वर्षसम्म रहोस्, पृथ्वी रहन्जेलसम्म नेपाल र नेपाली रहनुपर्छ भन्ने भने कसरी अल्मलायो भने पहिलेका विगतका नेताहरूले जस्तै एउटा धामीको कथा ल्याउनुपर्छ। एउटा धामीले यो गाउँमा एउटा बिरामी पर्दाखेरि त्यो धामी ल्याउँछ, धामीले अनि तीन तमासा देखाउँछ। त्यो अवस्था भनेको डाक्टर वैद्य नजन्मेको बेलाको, अनि धामीकै भर पर्नु पर्थ्यो।
हाम्रो सिनियर दाजुले केही भन्नु हुनेछ।
धन्यवाद छ संस्थापक केन्द्रीय सदस्य प्रसाद राईज्यू र अर्का केन्द्रीय सदस्य राजकुमार राईज्यू र मलाई थाहा भएसम्म प्रदेशका सदस्यज्यूहरू, प्रदेशका केन्द्रीय सदस्यज्यूहरू, हाम्रो धनु वनेमज्यू अनि हाम्रो मणि थेगिमज्यू, नवीन थेगिमज्यू र अन्य चाहिँ मलाई थाहा भएन, यति थाहा भयो यहाँ केन्द्रीय पदाधिकारी र हाम्रो प्रान्तीय उहाँहरूज्यू। अनि विशेष गरेर आज बिदाई हुने हाम्रो माइल दाई अनि हाम्रो राजकुमार अनि हाम्रो खगेन्द्रजीहरूको नेतृत्वमा जहाँ पूर्व लाग्दै हुनुहुन्छ, उहाँलाई शुभ यात्रा, अग्रिम शुभ यात्रा, शुभकामना। अनि यहाँ रहने सम्पूर्ण मित्रहरू अनि विशेष गरेर राज्यले जहिले पनि यो देशको कलाकार, फिल्मी कलाकारहरू, खेलाडीहरूलाई, कलाकारहरूलाई, पत्रकारहरूलाई अलग पत्रकार अवस्थामा छोडिदिने, नजर नपर्ने पत्रकारज्यूहरू, तपाईँहरूले आज यो दार्चुलालाई विश्वभरि चिनाउने अहम भूमिका खेल्नुभएको छ पत्रकारज्यूहरू। र विशेष गरेर यहाँ उपस्थितमा सबैभन्दा ज्येष्ठ नागरिकको हैसियतले, श्रमदाताको नाताले हिजो मभन्दा जेठो 73 वर्षको तेह्रथुमको दाई आउनुभएको थियो। त्यसपछि हाम्रो धरानको 70 वर्षको नाना आउनुभएको थियो। त्यसपछि 68 वर्षीय हाम्रो मदन हसरा आउनुभयो। त्यसको पछि चाहिँ म 6 र 5 45को चाहिँ मै हो। यहाँ अब फेरि मदन हसरा चाहिँ के भन्नुहुन्छ भने मलाई चाहिँ भाइ भन्नु, भतिज भन्नुहुन्छ। फेरि यो धरानी ग्रुपमा चाहिँ फेरि अर्को अनौठो, फेरि महिला दाई भन्नु मलाई चाहिँ भन्नुहुन्छ। उहाँ फेरि म उमेरले 9 वर्ष जान्छु उहाँ। ठिकै छ, म उहाँलाई माइल दाई भनौँला, वा मदन हसरालाई भाइ भनौँला, भतिज भनौँला। र मेरो आफ्नो भनाइ चाहिँ अब छोटकरीमा के राख्न चाहन्छु भने समय छैन होइन, तपाईँहरूलाई पनि टाढो जानुपर्ने। त्यसैले म श्रमदाता, यो जुन दार्चुला भनेको राज्यको राणा शासनको पञ्चायतको राजतन्त्रको 35 वर्ष एकछत्र शासन गर्ने पार्टीहरूको नजर नपरेको दार्चुलामा, दुर्गम सुदूर पश्चिमको दार्चुलामा हामी पूर्वको सुदूर पूर्वको आएर यहाँ खटिरहेछौँ अथवा यो झोलुङ्गे निर्माणमा सबै खटिरहेछौँ। यो एउटा संजोग हो। यो ऐतिहासिक कार्यमा हामी जुट्नु पाएकोमा हाम्रो माननीय हर्क साम्पाङ राईज्यूलाई धन्यवाद दिनुपर्छ। यसको लागि क्ल्याप ताली पनि बजाउनुपर्छ। र म छोटकरीमा के भन्न चाहन्छु भने यो देशमा अन्याय, अत्याचार, शोषण, दमन, भ्रष्टाचारको चपेटमा परेको जनताहरूको मुक्तिको लागि अनि यो देशलाई रक्षाको लागि, देशलाई बचाउनुको लागि अनि यो देशलाई समृद्ध नेपाल बनाउनुको लागि श्रम संस्कृति पार्टीको जन्म भइसकेको हामी सबैलाई अवगत छ। त्यसैले श्रम संस्कृति पार्टीमा यहाँ आबद्ध हुने सम्पूर्णलाई, 3 करोड नेपालीलाई म आह्वान गर्न चाहन्छु, यो देश अब बचाउनु पर्छ भने श्रम संस्कृति पार्टीलाई साथ दिनुपर्छ, हर्क पथमा लाग्नुपर्छ।
ताली।
र यो राष्ट्रवादी नेता यो देशमा जन्मेको थिएन, एमसिसी वादीहरू मात्रै थिए। एमसिसी विरोधी पहिलो दिनमै सदनमा हर्क साम्पाङ मान्यज्यूले एमसिसी खारेज माग्नुभयो। योभन्दा ठुलो कुरा नेपालीको लागि अरू अन्य हुन सक्दैन। त्यसैले अब राष्ट्रवादी नेता त्यो विदेशी आजसम्म हजारौँ वर्षसम्म स्वाधीन र स्वतन्त्र रहेको नेपाल आज फेरि हामीले मत दिएको लेन्डुपहरूले गर्दा, लेन्डुपे नेताहरूले गर्दा अर्काको अधीनमा यो देश राष्ट्र राष्ट्रियता राष्ट्र अखण्डता हजारौँ वर्षसम्म रहोस्, पृथ्वी रहन्जेलसम्म नेपाल र नेपाली रहनुपर्छ भन्ने नेता जन्मिसकेको, पथ भइसकेको, बात पनि जन्मिसकेको अवस्थामा अब हामी अल्मलिने अवस्था छैन। यो राष्ट्रलाई बचाउने नेता जन्मिसकेको छ। तपाईँको दक्षिण कोरियामा भोकमरी चलेको बेला नेपाल सरकारले गहुँ चामल सहयोग गरेको, दक्षिण कोरियामा भोकभोकै मरेको बेलामा त्यहाँ नेपाली सहयोग गरेको देश, त्यहाँ पनि पाक्चुङलिङको नेतृत्वमा आज नेपाली त्यही गुणले गर्दा आज नेपालीहरूलाई 2.5-3 लाखलाई 2.5-3 लाख रुपियाँ मासिक दिएर सहयोग गरिरहेछ, हाम्रो आर्थिक स्तर उठिरहेछ। अर्को सिङ्गापुरमा लिक्वानुलाई ढुङ्गा दिएको थियो, लास्टमा हिरा बनाएर छोडिदियो। भनेपछि अब माओ सेतुङ यता चाइना उत्तरपट्टि माओ सेतुङ, सी जिनपिङ लगायतको नेताहरूले आज संसारकै शक्तिशाली बनायो। नेपाल संसारकै गरिब दरिद्र भिखारीको देश बनाएको थियो पूर्व शासकहरूले। अब यो देशलाई मुक्त बनाउनको लागि मुक्तिदाताको रूपमा हामीले नेपाली मुक्तिदाता एउटा नेता लिडर पाइसकेका छौँ। त्यसैले हामी अल्मलिने छैन। अब 3 करोड नेपालीलाई म आह्वान गर्न चाहन्छु, यो देशमा यो राष्ट्रलाई, नेपाललाई, नेपालीलाई माया लाग्छ भने अब हर्क पथमा लाग्नु बाहेक अर्को विकल्प छैन। र अब यो देशमा अन्याय हुने छैन, अत्याचार हुने छैन, दमन हुने छैन, भ्रष्टाचारको चपेटामा जनताहरू पर्ने छैन, त्यहाँबाट मुक्ति हुनेछ। किनभने हाम्रो लिडरै एक पैसा खायो भने, एक रुपियाँ होइन एक पैसा मात्रै खायो भने मैले अहिले तुरुन्तै मर्नुपर्छ भनेर नेपालको पवित्र तीर्थस्थलमा कसम खानुभएको छ। त्यस्तो कसम खाने नेताहरू आज कोही पनि नभएकोले त्यसैले अब हामीले यो नेपाललाई हामी म 6 र 5 65को उमेरको आज युवा भएर जोस जाँगरको साथ किन मन लागिरहेको छ भने हिजो मलाई यो देश बाँच्दैन जस्तो लागेको छ। किनभने एमसिसीको मतियारहरू, एसपिपीको मतियारहरूले यो देशलाई अर्काको हातमा सुम्पिसकेको अवस्था थियो। अब किनभने आश लाग्यो यो देशमा अब एमसिसीको विरोध हुनेछ, एमसिसी फिर्ता पठाइनेछ, एसपिपीको त यहाँ कुरै नगर्दा हुन्छ। त्यसैले अब हामी सम्पूर्ण 3 करोड नेपालीहरू महाश्रम अभियान चलाउँदा त्यस अभियानमा लाग्नै पर्छ। त्यो श्रममा हामी लाग्दाखेरि हामीले चक्र विकासमा विनाश नगरी त्यस श्रम संस्कृतिले भनेको छ प्राकृतिकलाई जगेर्ना गर्दै अनि समुदायहरूको त्यसभित्रमा समुदायले आफ्नो पहिचान हुन्छ, संस्कृतिहरूलाई संरक्षण गर्दै अनि प्राविधिक शिक्षालाई प्रयोग गरेर समृद्ध नेपाल बनाउने महान उद्देश्य लक्ष्यका साथ यो देशमा श्रम संस्कृति पार्टीको जन्मिसकेको छ। त्यसैले मैले अब धेरै केही नभनी अन्तमा के भन्न चाहन्छु भने विगतका शासकहरूले यो देशको जनताहरूलाई जुन दार्जुलालाई व्यवस्था गरे जस्तै, यहाँको पत्रकार र खेलाडीहरूलाई व्यवस्था गरे जस्तै नेपाली जनतालाई नै व्यवस्था गरिएको थियो, अल्मलाइरहेको थियो। म अन्तमा के भन्छु भने कसरी अल्मलायो भने पहिलेका विगतका नेताहरूले जस्तै एउटा धामीको कथा ल्याउनुपर्छ। एउटा धामीले यो गाउँमा एउटा बिरामी पर्दाखेरि त्यो धामी ल्याउँछ, धामीले अनि तीन तमासा देखाउँछ। त्यो अवस्था भनेको डाक्टर वैद्य नजन्मेको बेलाको, अनि धामीकै भर पर्नु पर्थ्यो। अनि त्यो धामीले अन्तमा धेरै मान्छे देखेपछि तीन तमासा देख्छ, अन्त गर्छ, ढेङ्ग्रो ठटाउँछ। अनि त्यहाँ गाउँलेले हाम्रो बिरामी मर्छ कि बाँच्छ भनेर सोद्धाखेरि उसले हातले यसरी बोल्दैन, हात मात्रै यसो गरिदिने, अनि के भनेको थाहा भएन, तर अन्त्यमा त्यो बिरामी बाँच्छ। फेरि त्यही क्रममा अर्को पल्लो गाउँमा अर्को बिरामी भएछ, त्यो गाउँको पनि मान्छे आएको थियो अस्ति, त्यो जान्ने धामी रहेछ, त्यसलाई एकचोटि गरेपछि जाति हुन्छ भनेछ, त्यो गाउँमा लगेछ, त्यहाँ पनि तीन तमास देखायो, ढेङ्ग्रो ठटायो। अन्तमा त्यहाँको गाउँलेले जखरा हेर्ने क्रममा सोधेछ, यो हाम्रो बिरामी मर्छ कि बाँच्छ भन्दा ऊ त्यहाँ पनि ऊ यसो इसारा गरेछ, खुसी भएछ, अस्ति पल्लो गाउँमा यसो भनेको त्यो बाँच्यो भनेर ढुक्क पऱ्यो, त्यो बिरामी मरेछ। मरेपछि त अनि त्यो गाउँको सबै धामीको घर घेर्नु गएछ डन्ठी मुङ्ग्री बोकेर, अनि माथि बरन्डामा निस्केर कम्मरमा हात लगायो, के को नाराज होस्, के को नाराज होस् भनेछ। अनि त्यति बेला भनेछ, होइन तपाईँले अनि अस्ति पल्लो गाउँमा यसो गर्नुभयो, त्यहाँको बाँच्यो, यहाँको यसो गरी हात हल्लाउनु भयो मऱ्यो भन्दाखेरि लाएर लाटा मूर्ख, त्यो पल्लो गाउँको मैले यसो भनेको चाहिँ केही हुँदैन, केही हुँदैन, बाँच्छ भनेको, यो गाउँको चाहिँ मैले यसो भनेको चाहिँ त्यो थाम्दैन मर्छ है भनेर यसरी उल्लु बनाएर बनाइरह्यो, नेपाली जनता अल्मलिरह्यो। त्यसैले भुत्रो खुवायो। भुत्रो भनेको 0 0, भुत्रो भनेको कस्तो भने हँसियामा रेती लाउँदा के आउँछ अरे, के खाउँ के खाउँ के खाउँ भन्छ, के खान्छस् यो देशका सामन्ती नेताहरूले भ्रष्टहरूले सबै बेची खाइसकेको छ भनेर आगोको ज्वालोमा धुप्रोमा लाएर भाटी चलाउँदा के आवाज आउँछ भने भुत्रो खा, भुत्रो खा हुन्छ अरे। त्यसैले हाम्रा पुर्खाले भुत्रो खायो, हामीले खायौँ, हाम्रा कमिङ जेनेरेसनले भुत्रो नखाओस् भनेर अब श्रम संस्कृति पार्टीमा हामी सबै जुट्ने आह्वान 3 करोड नेपाललाई गर्दछु। अनि यो श्रमदाताहरूमा यो जति पनि भेष लाउने जेनजी युवाहरू जति पनि हामी छौँ, यो भेष लाउँदा हामी गाडीमा हिँड्दा बाइचान्स लाएर हिँड्नु पऱ्यो भने हामीले त्यहाँ सभ्य नागरिकको प्रस्तुति गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई पनि ज्ञान होला। त्यहाँ वृद्ध असहाय महिलाहरू डेलिभरीहरू हुनसक्छ, अपाङ्गहरू हुन्छ, हामी बसिरहेको बेला सिट छोडिदिनुपर्छ। तपाईँहरू बाटोमा हिँडिरहँदा गर्नुहुन्छ, तैपनि सम्झाएको मात्रै। चक्लेट खानुभयो भने बाइचान्स त्यो खोल गोजीमा बोक्ने, भरे कहाँ सुरक्षित ठाउँमा फ्याँक्ने। हामीले एउटा परिचय दिनु पर्यो नि त। श्रम संस्कृति पार्टी अन्य पार्टी जस्तो होइन, पृथक हो। अनि अर्को कुरा, यो दुरुङ सुरुङ पानीहरू, हामी चाहिँ पूर्वतिर दुरुङ पानी भन्छौँ, त्यो दुरुङ पानी धेरै खायो भने सुरुङमा लाउँछ, त्यसले गर्दा त्यो त स्वास्थ्यलाई हानिकारक हो। त्यसले गर्दा त्यो दुरुङ खाँदा त्यो ड्रेसमा नखाइदिनुहोस्, नखाइसक्नु भने। अनि अपशब्दहरू नबोलिदिनुहोस्। हामी अलिक पृथक हुनुपर्छ। अन्त जनताले, 3 करोड नेपाली जनताले, विश्वले हेरिरहेको छ हामीलाई। त्यसले गर्दा हामीले अलिक सतर्क र सजग भएर, सभ्य नागरिक भएर प्रस्तुत गरौँ भन्ने हार्दिक आग्रह र अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ बिदा दिन्छु। धन्यवाद। जय माटो, जय श्रम संस्कृति, जय हर्कपथ, जय हर्कवाद।
भनेको भन्ने मदन हर्करानी।